हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? आज मैले मेरो रहरको भान्साघरमा तपाईहरूलाई मालपुवा बनाएर देखाउँदैछु। साथीहरू, यो मालपुवा मैले के कसरी बनाएँ भनेर तपाईहरू जान्न चाहनुहुन्छ भने तपाईहरूले मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र अब यो मालपुवा मैले के कसरी बनाएँ, यो मालपुवा मैले के के राखेँ भनेर हेर्नुको लागि अब मेरो रहरको भान्साघरतिर लागौँ। साथीहरू, मालपुवा बनाउनुको लागि चाहिने सामानहरू मैले यहाँ तयार पारेर राखेको छु। मैले आज गहुँको आटा र सुजीको मालपुवा बनाएर तपाईहरूलाई देखाउँदैछु र मैदाको पनि बनाउँछ, तर मैले आज गहुँको आटाको बनाउँदैछु। यो रह्यो गहुँको आटा, सानो बलको एक बल मैले राखेको छु। त्यस्तै गरी यो रह्यो सुजी। सुजी मैले एक बोल र आधा बोल राखेको छु। धेरै मैले सुजीको मात्रा मैले धेरै राखेको छु। र यो रह्यो अलिकति यो नरिवलको धुलो। यो राख्दाखेरि पनि मालपुवा अलिकति स्वादिलो हुन्छ र हामीले मसिनो गरेको यस्तै बुरादा राख्नुपर्छ, ठुलो ठुलो गरेर राख्नु हुँदैन, नभए मालपुवा फुट्ने डर हुन्छ। त्यसै गरी यो सोप मालपुवाको लागि एकदम जरुरी यो सोप रह्यो। त्यसै गरी यो ड्राई फ्रुट्स, यो ड्राई फ्रुट्स चाहिँ नि मैले माथिबाट मालपुवालाई यसो सजावट गर्नको लागि राखेको छु। र त्यसै गरी अब रह्यो साथीहरू, मालपुवा त गुलियो हुन्छ होइन है साथीहरू। मैले आज चिनीको सट्टा यो गुड नै भेली यो यसमा गलाएर राखिसकेको छु है। अब त्यसै गरी यो रह्यो दुध, मनतातो दुध राख्नुपर्छ, चिसो होइन, हामीले अलिकति हल्का मनतातो गरेको छु मैले दुध। अनि यो बास्नाको लागि मैले ल्वाङ सुकमेलको अलिकति धुलो। ल अब मैले के कसरी तयार पार्छु भनेर अब हामी सबैजना मेरो रहरको भान्साघरतिर लागौँ साथीहरू। ल साथीहरू, मैले एउटा बोल यहाँ तयार पारेर राखेको छु। अब मैले सबैभन्दा पहिला यसमा गहुँको आटा राखिदिएँ। त्यस्तै अनुसार मैले यहाँ सुजी पनि राखिदिएँ है। यो एक र आधा सुजी मैले यहाँ राखिदिएँ साथीहरू। अब मैले यसमा नरिवलको मसिनो पारेको धुलो बुरादा पनि राखिदिएँ। अब त्यसै गरी मैले यसमा यो सोप पनि राखिदिएँ। सोप चाहिँ एकदमै जरुरत हुन्छ हाम्रो उसमा राख्नको लागि, मालपुवाको लागि। त्यसै गरी अब मैले यसमा यो ल्वाङ सुकमेलको धुलो पनि राखिदिएँ साथीहरू। अब यसलाई मजासँग मिक्स गर्नुपर्छ। अब मैले बिस्तारै यसमा अलि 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 गरेर मात्रै राख्ने है साथीहरू। अब म यसमा गुलियोको लागि यो भेलीको रस राखिदिएँ। अब यसलाई बिस्तारो मिक्स गर्ने। अब फेरि यसमा मैले मनतातो दुध राखिदिएको छु साथीहरू। एकैचोटि नराख्ने, हल्का हल्का राखेर मिक्स गर्नुपर्छ साथीहरू। अलिअलि राख्दै यो गुलियोको लागि मैले सबै राखिदिएँ साथीहरू। अब यसमा फेरि यो दुध राख्ने। तपाईहरूले पानी राखेर पनि बनाउन सक्नुहुन्छ, त्यो आफ्नो इच्छा हो, तर मैले दुध राखेर बनाएको छु आज। यो घोल मजासँग मिक्स भएको हुनुपर्छ। यो यसमा डल्लाहरू केही फोकाहरू हुनु हुँदैन, त्यसले गर्दा मालपुवा पल्पने डर हुन्छ, राम्रो हुँदैन साथीहरू। ल साथीहरू, अब यसलाई हामीले 15-20 मिनट जति एकछिन छोपेर राख्नुपर्छ है। साथीहरू, 15-20 मिनट भइसकेको छ। अब हेरौँ, मैले यहाँ छोपेर राखेको थिएँ, यो घोल कस्तो भएछ। ल हेर्नुहोस् है साथीहरू, यस्तो भएको रहेछ। अब म यसमा अझै अलिकति दुध राखिदिन्छु। अझै पातलो भयो भने मालपुवा राम्रोसँग बन्न सक्छ साथीहरू। मैले तेल पनि तयार पारिसकेको छु खराएर। मालपुवा पकाउनेतिर लागौँ साथीहरू। साथीहरू, यहाँ अघि नै तेल खरिसकेको छ। मैले मधुरो आँचमा यहाँ तेल खराएको छु। अब मैले बिस्तारै डाडुको सहयोगले मालपुवा बनाउँदैछु। तपाईँहरूलाई कत्रो साइज चाहिन्छ त्यही अनुसारको तपाईँहरूले बनाउनुपर्छ है साथीहरू। अलिकति तेल भएपछि हामीहरूले फर्काए हुन्छ। ल हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो है, हेर्दा पनि खाउँ खाउँ लाग्दो भएन त मैले बनाएको मालपुवा।
साथीहरू, विशेष गरेर यो मालपुवा तराई क्षेत्रतिर चाहिँ फागुपुर्णिमाको होलीको बेलामा बनाएर खाने गर्थ्यौँ। हामीहरू सानो सानो हुँदाखेरि मम्मीले यो मालपुवा बनाउनुहुन्थ्यो। गुजिया मालपुवा बनाएर सानो सानोमा हामीलाई बाँड्नुहुन्थ्यो। यो असाध्यै मिठो हुन्छ। खाजाको रूपमा हामीले खान पनि सक्छौँ र खानाको रूपमा हामीले खानु पनि सक्छौँ साथीहरू।
ल यो तयार भयो साथीहरू। अब यसलाई मजासँग यसरी तेल निखाल्ने। करिब करिब पाकिसक्यो, मैले पकाइसकेँ मालपुवा साथीहरू। वाउ, कस्तो मजाले फुल्लियो है साथीहरू। यो सुजीले गर्दाखेरि एकदम राम्रो फुल्लियो। आज मैले बनाएको मालपुवा मैले सधैँ नै यसरी बनाएर खाने गर्छु। बेला बेलामा यसरी कहिले कहिले खाजाको रूपमा खाँदाखेरि असाध्यै मिठो हुन्छ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो त यो मालपुवा? ल हेर्नुहोस् त। ल अघि मैले के कसरी बनाएँ भनेर तपाईँहरूले देखिसक्नु भएको छ। र यो मालपुवा तपाईँहरूलाई राम्रो लाग्यो भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनुहोला नयाँ साथीहरूले। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा सम्पूर्ण मेरा आफन्त र मेरा वाइटीका पुराना साथीहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्न चाहन्छु। यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।